दर्शकवृन्द नमस्कार। पाथिभरा टिभीको यो विशेष भिडियो सामग्रीमा उपस्थित भएका छौँ। आजको यो भिडियोमा प्रधानमन्त्रीका आईटी विज्ञको कर्तुत देखाउँदैछौँ। आफू विरुद्ध समाचार लेखेको वेबसाइटलाई अनाधिकृत नियन्त्रणमा लिएर समाचार नै हटाएका छन् उनले। समाचार हटाउन असगर अलीको कम्पनीबाट धम्की गएको थियो र नमानेपछि ह्याक गरिएको थियो। कसरी लिएको थियो त कब्जा र समाचार कसरी डिलिट भयो, आजको भिडियो सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्रीको आईटी सल्लाहकार असगर अलीको समूहले काठमाडौँबाट सञ्चालित एक अनलाइन न्युज पोर्टल ह्याक गरेको आरोप लागेको छ। आफ्नो विरुद्ध समाचार सार्वजनिक भएपछि असगर अलीको समूहले काठमाडौँ प्रेस नामक समाचार पोर्टल ह्याक गर्दै समाचार नै डिलिट गराएको आरोप लागेको हो। काठमाडौँ प्रेसका प्रधान सम्पादक कसमस विश्वकर्माले असगर अलीको समूहले आफ्नो वेबसाइट ह्याक गर्दै उनी विरुद्ध आएको समाचार हटाएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँ प्रेसले महँगोमा स्वास्थ्य सामग्री खरिदमा रक्षा मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारको छोराको संलग्नता शीर्षकमा समाचार प्रकाशन गरेको थियो। उक्त समाचारमा प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ असगर अलीको समेत संलग्नता रहेको भन्दै समाचार सार्वजनिक भएको थियो। कसरी भयो वेबसाइटमाथि कब्जा? कसमस विश्वकर्मा प्रधान सम्पादक रहेको काठमाडौँ प्रेसको वेब डेभलपर सिरान टेक्नोलोजिज हो। सिरान टेक्नोलोजिजले नै यस वेबसाइटको डिजाइन र डेभलपमेन्टको काम गर्दै आएको छ। सिरान टेक्नोलोजी असगर अली सञ्चालक रहेको F1 सफ्टको भगिनी कम्पनी हो। यो कम्पनीमा असगर अली, विश्वास ढकाल लगायतका 5 जनाको सेयर स्वामित्व रहेको छ र काठमाडौँ प्रेसको एडमिन बनाउनेदेखि डेभलपमेन्टको सबै काम सिरान टेक्नोलोजिजले गरिरहेको छ। मंगलबार काठमाडौँ प्रेसले असगर अली समेतको नाम मुछेर समाचार प्रकाशन गरेपछि बुधबार सिरान टेक्नोलोजिज तथा मूल कम्पनी F1 सफ्टका अध्यक्ष विश्वास ढकालले फोन गर्दै समाचार हटाउन काठमाडौँ प्रेसका सम्पादकलाई दबाब दिएको काठमाडौँ प्रेसले जनाएको छ। तर काठमाडौँ प्रेसले उक्त समाचार हटाउन नसकिने र समाचारमा चित्त नबुझे कानुनी उपचार खोज्न सुझाव दिएको थियो। समाचार हटाउन नमिल्ने जवाब दिएपछि बुधबार बिहान 11:20 सिरान टेक्नोलोजिजका व्यवस्थापकका प्रजल महर्जनले काठमाडौँ प्रेसका सम्पादकलाई फोन गरी समाचार हटाउन पुनः दबाब दिएका थिए। तर समाचार हटाउन नसकिने जवाब दोहोर्याएपछि उनीहरूले करिब 11:25 बजे उक्त समाचार डिलिट गरेको काठमाडौँ प्रेसले रातो पार्टीलाई बताएको छ। एडमिन क्रिएट गर्दै समाचार डिलिट। काठमाडौँ प्रेसका अनुसार समाचार डिलिट गर्न नसकिने जवाब दिए लगत्तै सिरान टेक्नोलोजीले नयाँ एडमिन क्रिएट गरेको काठमाडौँ प्रेसले जनाएको छ। समाचारको सम्बन्धमा आपत्ति जनाउँदै डिलिट गर्न दबाब दिए पनि काठमाडौँ प्रेसले साइट नचलाउनुहोस्, कन्टेन्टमा जाने तपाईँको अधिकार छैन भन्दै फोन राखेका थिए। तर त्यसको 2 मिनेटमा नै admin.info@gmail.com नामक एडमिन क्रिएट गरी उक्त समाचार डिलिट गरिएको काठमाडौँ प्रेसले जनाएको छ। 1.5 घण्टासम्म एडमिनमाथि नियन्त्रण। सिरान टेक्नोलोजिजले आफ्नो अधिकार क्षेत्रमै नपर्ने समाचार डिलिट मात्र नगरेर 1.5 घण्टा एडमिनमा समेत कब्जा जनाएको काठमाडौँ प्रेसले जनाएको छ। समाचार डिलिट भएको समय बिहान 11:30देखि अपराह्न 1 बजेसम्म न्युज पोस्ट गर्न समेत नमिल्ने गरी एडमिन कब्जा गरेको भन्दै यस्तो कार्य कदापि क्षम्य हुन नसक्ने काठमाडौँ प्रेसले बताएको छ। यस सम्बन्धमा के कसो भएको हो भन्दै हामीले काठमाडौँ प्रेसका प्रधान सम्पादक कसमस विश्वकर्मालाई सोधेका थियौँ। उनले आफ्नो साइट ह्याक गरी समाचार समेत डिलिट भएको भन्दै यसबारे थप अनुसन्धान भइरहेको बताएका छन्। समाचार डिलिट कसरी भयो त भन्ने रातो पार्टीका प्रश्नमा प्रधान सम्पादक विश्वकर्माले यसमा साइट डेभलपरकै हात रहेको बताए। उनले भने, उक्त समाचार हामीले डिलिट गरेका छैनौँ। समाचार डिलिट हुनुभन्दा अगाडि पटक पटक उनीहरूले समाचार हटाउन दबाब दिएका थिए। त्यसपछि उनीहरूले नै नयाँ एडमिन बनाएर समाचार डिलिट गरेका छन्। त्यसपछि उनीहरूले नै नयाँ एडमिन बनाएका छन्। यो काम साइट डेभलपर सिरान टेक्नोलोजिज बाहेक अरू कसैले पनि गर्न सक्दैन। विश्वकर्माले थपे, कुनै पनि साइट डेभलपरलाई कन्टेन्टमा छिर्ने अधिकार हुँदैन। कुन समाचार हाल्ने वा नहाल्ने भन्ने कुरा डेभलपरको नभएर सञ्चार गृहको अधिकारको कुरा हो। यसमाथि विवादमा परेका व्यक्ति र उनी सम्बन्ध साइट डेभलपरले समाचार नै डिलिट गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन। यो नेपाली पत्रकारितामा अत्यन्तै गलत अभ्यास भयो। समाचारको सम्बन्धमा चित्त नबुझे कानुनी प्रक्रियामा जान सक्ने बाटो हुँदाहुँदै पनि अनाधिकृत रूपमा समाचार नै डिलिट गराउने कुरा कदापि स्वीकार्य हुन नसक्ने भन्दै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको विश्वकर्माले बताएका छन्। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ के भन्छन्? प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठले हालसम्म यस प्रकरणमा कुनै पनि पक्षबाट उजुरी नपरेको बताएका छन्। प्रकाशित समाचारका कारण कसैलाई अप्ठ्यारो परेको हो भने त्यो पक्ष उजुरी लिएर हाम्रोमा आउनुपर्छ। समाचार लेखेकै आधारमा कुनै सञ्चार गृहमाथि अन्याय भएको छ भने पत्रकार महासंघमा पनि उजुरी गर्न सकिन्छ, अध्यक्ष श्रेष्ठले रातो पार्टीसँगको कुराकानीमा भने। तर कुनै उजुरी नपरेको खण्डमा अहिले नै यस विषयमा प्रतिक्रिया दिन हतारो हुन्छ होला। तर यदि कुनै पनि पक्ष उजुर लिएर आउँछ भने बिना कुनै आग्रह पूर्वाग्रह छानबिन गरिनेछ र न्याय दिलाइनेछ, श्रेष्ठले भने। असगर अली र विश्वास ढकाल दुवैजना F1 soft नामक आईटी कम्पनीका सञ्चालक हुन्। यही कम्पनीले नेपालको पहिलो पेमेन्ट गेटवे ई सेवा समेत सञ्चालन गरिरहेको छ। प्रधानमन्त्रीका आईटी सल्लाहकार समेत रहेका असगर अली पटक पटक विवादमा आइरहने व्यक्ति हुन्। दर्शकवृन्द, यो सामग्री हामीले रातो पार्टीको अनलाइन पोर्टलबाट साभार गरेका हौँ।